अङ्कल एक झोलै बेच्नु नि, बेच्नुहुन्छ?
कसले?
बेच्नुहुन्छ अहिले भनेको।
150 रुपियाँ देगा।
आधी किलो नभए। ल उहाँ यता हिँड्नु त। उताबाट घुमेर आउनु त ल।
भनेको
लाने भन्दा पनि काठमाडौँ पठाइदिउँ भनेर। आम्मा थुप्रो बिले।
यतै ल्याउनु त दुख्ने।
कचौरी छ किलोको?
आठैले।
सातले।
उता 8 हो त अब उता 1000ले बेच्छ अब।
हो र?
खोइ त यो त 1 किलोको हो त।
पुग्छ होला नि त 1 किलो।
1 किलै लाने?
ए हिलो सिलो कटाएर 7.5 दिनु ल।
हैट, हुँदैन।
हँ?
ठुलो त भएको होइन।
ए हजुर।
बोलेर मैले 6 बजे पो गएको त म।
बिहान 6 बजे।
हो नि।
त्यहाँ अझै 1 किलो होला नि। ल
हजुर उसको गाडी टिपिदिनु है।
पर्दै होला।
अन्त च्याउ ल्याउने अङ्कल चाहिँ यता।
कसरी केजी?
खै एउटा उयो।
8ले नै लानु हो।
के दिनु?
के पो प्लास्टिक
आडी?
आरी।
धोएर लानु होइन बिक्री? ए
होइन धोएर भन्दा पनि अब सर्लक सर्लक परेकोहरू यहाँ सर्लक सर्लक चाहिँ छान्नु पऱ्यो नि त।
यसरी यसरी तोडिँदा
अँ यसरी पठाइदिनु अब पार्सल।
यहाँ खाने भने।
1 केजी पनि राख्नु नि त।
अर्को
हुन्छ होला उता दिदीलाई पनि लगिदिनु।
दरालाई फोन गरेर नखाने।
रक्सी खानु नि? हँ खानु नि त थोरै।
छोडेको मैले।
छोडेको? लु त्यसो भने के पानी खानु नि?
ए।
फाइनली हाम्रो च्याउ चाहिँ प्याकिङ भइसकेको छ। अब यो चाहिँ सिधै जान्छ काठमाडौँ सुनिलकोमा। गाडी यहीँ आउँछ अङ्कल? हजुर, ए उता जान आँट्नु भएको? मेरोमा। अब यहाँदेखि चाहिँ हाम्रो अङ्कलले गाडीमा हालिदिन्छ र उता सुनिलले काठमाडौँमा रिसिभ गर्छ। त्यही भएर यहाँ अङ्कलकोसँग म चाहिँ यो सामान पुऱ्याउन आएको। अब अङ्कलको जिम्मामा काठमाडौँ जाँदैछ। र यति भन्दै म भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। हस् त धन्यवाद। र तपाईँहरू पनि मलाई साथ र सपोर्ट गरिदिनु होला र लाइक सेयर कमेन्ट अवश्य गरेर जानुहोला। हस् त धन्यवाद, बाई बाई।